नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगसँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम एफएम 100.4बाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहन्छौँ र व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीसँग छलफलका लागि समाजवादी जनता पार्टीका सांसद प्रेम बहादुर सिंह हुनुहुन्छ। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065 26 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। हामी आग्रह गर्छौं प्रश्नकर्ता श्रोता साथीहरूसँग बुझिने गरी अत्यन्तै छोटो प्रश्न राखिदिनुहोला। हामीसँग समाजवादी जनता पार्टीका सांसद प्रेम बहादुर सिंह हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौं। मानेज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँको दल खारेजीमा परेको थियो, हुन त महाधिवेशन पनि गराउनु भयो क्यारे, अहिले दलको अवस्था कस्तो छ तपाईँकै कार्यकर्ताको जानकारीका लागि पनि बताइदिनुहोस् न।
दलको अवस्था ठिकै छ। अब आफ्नो दलले आफ्नो राजनीतिक गतिविधि आफ्नो ढङ्गले गरिरहेकै छ।
तर फेरि पनि तपाईँ मन्त्री भइरहँदा दल खारेज गरिदिएको थियो नि त निर्वाचन आयोगले, होइन?
त्यो संविधान विपरीत थियो, त्यसैले त्यो सर्वोच्च अदालतमा त्यो विचाराधीन छ होइन। विचाराधीन विषयमा अब धेरै बोल्न मिलेन। त्यो नेपालको संविधान विपरीत थियो, त्यो गर्न नमिल्ने कुरा हो, त्यसको कानुन विपरीत थियो, त्यसैले त्यो सर्वोच्च अदालतमा विचाराधीन छ त्यो बारेमा।
अब यहाँ दुई पटक कानुन मन्त्री हुनुभयो क्यारे, होइन?
तीन पटक।
ए, तीन पटक हुनुभयो मन्त्री, एक पटक सरसफाई मन्त्री हुनुभयो, चार पटक मन्त्री हुनुभयो।
हजुर,
फेरि पनि तपाईँको दल खारेजीमा पर्नु त एक खालको यो संयोग मात्रै कि अनौठो भन्ने कि के भन्ने होला?
सम्यक होइन, षड्यन्त्र भन्नुहोस् न।
ए, षड्यन्त्र।
षड्यन्त्र हो भने सम्यक हुनै सक्दैन नि। संविधान तपाईँले हेरिसक्नु भएको छ। संविधानमा दल दर्ता जनताको मौलिक हक मात्रै होइन, एउटा दल दर्ता खारिज गर्न पाइँदैन भनेर व्यवस्था मात्रै गरेको छैन, जनताको मौलिक हक भनेर भनेको छ।
तर निर्वाचन आयोगले त फेरि आय व्यय बुझाउनु पर्ने, अध्यावधिक गराउनु पर्ने पनि भनेको छ नि, होइन?
त्यो नभए बापत त उसले अन्य कारवाही गर्ने व्यवस्था छ नि कानुनमा। दल खारिज गर्न उसले सक्दैन।
कालीकोटबाट छोटो समयमा 8-10 वर्षको बीचमा तपाईँ चार चार पटक मन्त्री हुनुभयो। गणतन्त्रले कालीकोटवासीलाई के दियो दिएन त्यो बहसको विषय होला, अथवा आम नेपाललाई के दियो दिएन। तपाईँलाई भने राम्रै चिज दियो कि
अनि विषयवस्तुतिर जाउँ, तपाईँले के कुरा सोध्नु खोज्नु भएको हो?
होइन? होइन, मैले गणतन्त्र र तपाईँहरूका बीचको कुरा सोध्न खोजेको। जस्तै नेताहरूलाई चाहिँ
गणतन्त्रले जनतालाई एउटा नयाँ एउटा संविधान जारी भइसकेपछि जनताका मौलिक हकहरू स्थापित भएका छन्, जनतालाई थुप्रै हक अधिकार प्राप्त भएका छन्। ती हक अधिकारहरू अब कार्यान्वयनको प्रक्रियामा छन्। अहिलेसम्म इतिहासमा कहिल्यै नभएका अधिकारहरू, राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार लगायतका सम्पूर्ण अधिकारहरू विभिन्न वर्गका जनतालाई प्राप्त भएका छन्। संवैधानिक व्यवस्था भएको छ। अब त्यो संवैधानिक व्यवस्थालाई हामी कार्यान्वयन गर्ने क्रममा छौँ। अब यो कार्यान्वयन भएपछि जनताले नयाँ संविधान बमोजिम आफ्नो हक अधिकारहरूको प्रयोग गर्नेछन्।
राजनीतिक अधिकारमा चाहिँ 6-6 महिनामा सरकार परिवर्तन गर्ने पनि होला।
अब त्यो त अब तपाईँले देखिरहनु भएको छ, त्यस्तो कुरा नहुनु पर्ने हो र अब भइरहेको छ त्यो।
मानिलिउँ अब यति धेरै अधिकार, मौलिक अधिकार दिएका छन् भन्नुभयो। कालीकोटमा 25 वर्षीय महिलालाई हेरियो भने 75 वर्षको उमेर पुगेको हुनुपर्छ भन्ने अवस्थाका महिलाहरू छन् त्यो क्षेत्रमा, होइन?
हजुर,
तर जनताका नाममा यति धेरै मौलिक अधिकार दिनुभएको रहेछ, तर ती मौलिक अधिकारको प्रभाव किन पर्न नसकेका होलान्?
त्यसको प्रभावकारी कार्यान्वयन भर्खरै एक वर्ष संविधान जारी भयो र संविधान कार्यान्वयन पूर्ण नभएको अवस्था छ र अहिले राजनीतिक अस्थिरता छ। यहाँले भनिसक्नुभयो 6-6 महिनामा सरकार परिवर्तन हुने जस्ता कुराले संविधान कार्यान्वयन गर्ने, यसको स्थायित्व हुने र समृद्धि र विकासमा अगाडि मुलुक जान सकिरहेको छैन, यो यथार्थ हो। र त्यतातिर नगइकन मुलुकले अब प्राप्त अधिकारहरू प्रयोग गर्न सक्ने अवस्था पनि रहँदैन। हामीले राजनीतिक अधिकारहरू संविधान मार्फत त प्राप्त गऱ्यौँ, सामाजिक आर्थिक सांस्कृतिक अधिकार त हामीले प्राप्त गऱ्यौँ, तर त्यो अधिकारको कार्यान्वयन नभएसम्म त्यो जनताले उपयोग गर्न पाइरहेका छैनन्। यसकारण अब भनेको त्यसैले अब संविधान कार्यान्वयन गरेर हामी अब विकास र समृद्धिमा जानु बाहेक देशमा हामीसँग अरू विकल्प छैनन्।
तपाईँले भनेको बाटोतर्फ कहिले जान्छ देश?
देश जाने हो त्यतातिर जाने प्रयत्न गरिरहेको छ, तर अनेक राजनीतिक समस्याहरू खडा भइरहेका छन्। यो तपाईँले देखिसक्नु भएको छ, मैले व्याख्या गर्नु पर्दैन।
अब संविधान संशोधनको हल्ला छ क्यारे, यो हल्ला पूरा भयो भने तपाईँले भनेको बाटोमा देश जाने हो?
अनि सबभन्दा ठुलो कुरा के हो भने एउटा राजनीतिक दलहरू जसले संविधान जारी गरे, संविधान जारी गर्नमा जनताका राजनीतिक हक प्राप्त गर्ने आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्ने क्रममा जे जे भूमिका जुन जुन दलहरूले निर्वाह गरे, अब ती दलहरू एकताबद्ध भएर आफूले जारी गरेको संविधान लागू गर्ने, त्यसको लक्ष्यहरू प्राप्त गर्ने बाटोमा अगाडि नबढेसम्म मुलुकले गति प्राप्त गर्न सक्दैन।
तर सत्ता गठबन्धनका लागि एक हुने, सत्ता तोड्नका लागि पनि एक हुने, संविधान कार्यान्वयनका लागि अथवा संविधानलाई सफल बनाउनका लागि दलहरू एक हुन सक्ने अवस्था देख्नुहुन्छ र भने
त्यसको विकल्प म देख्दिनँ। दलहरू एक दुर्भाग्यपूर्ण मान्नुपर्छ, दलहरू एक हुन सक्यो, खास गरी प्रमुख राजनीतिक दलहरू एक हुन सकिरहेका छैनन्। तर जबसम्म संविधान जारी गर्ने प्रमुख राजनीतिक दलहरू एक ठाउँमा हुँदैनन् त्यस बेलासम्म संविधान कार्यान्वयन हुने, जनताका मौलिक हकहरू प्रचलनमा आउने, मुलुकले प्रगति गर्ने र समृद्धि हासिल गर्ने हुन सक्दैन भन्ने मलाई लाग्छ।
माने जो अब संविधान संशोधनको एक किसिमको कलहलाई तपाईँले के भन्नुहुन्छ? अहिले त कलह नै छ नि होइन, संविधान संशोधन गर्नुहुन्छ र हुँदैन भन्ने।
संविधान संशोधन भनेको के हो भन्दाखेरि पहिलो मूल एजेन्डा भनेको संविधान कार्यान्वयन हो। संविधान कार्यान्वयन हुनु पहिलो शर्त हो। संविधान कार्यान्वयन गर्ने क्रममा केही कुराहरू संविधान कार्यान्वयन गर्न आयो अथवा केही कुराहरू नयाँ कुरा नयाँ ढङ्गले सम्बोधन गर्नु पर्यो भने राजनीतिक तहमा सहमति भयो भने त्यो संशोधन गरेर पनि कार्यान्वयन गर्नु। तर संशोधनको मूल अर्थ कार्यान्वयन नै हो। अहिले भनेको मूल काम उद्देश्य भनेको संविधानको कार्यान्वयन हो। संविधान जारी भएपछि संविधान कार्यान्वयन गर्ने क्रममा केही कुराहरू नयाँ कुराहरू सम्बोधन गरेर कार्यान्वयन गर्नु पर्यो भने र राजनीतिक दलमा सहमति हुन्छ भने त्यो पनि कार्यान्वयनकै पक्षमा संविधान संशोधन हुनसक्छ।
तर अहिले त मूल मुद्दा संशोधन जस्तो देखिएको छ नि त फेरि।
होइन, अब लोकतन्त्रमा सबैले आफ्ना कुराहरू उठाउने स्वतन्त्रता त हुन्छ नै, हुने नै भयो। तर संविधान जस्तो संशोधनको विषय भनेको एउटा सहमति बिना, प्रमुख राजनीतिक दलहरूको सहमति बिना संविधान संशोधनको के औचित्य हुन्छ र?
अब मुलुकको राजनीति, त्यसमा पनि सबै राजनीतिक दल र तिनका सबै शीर्षस्थ भन्ने नेतृत्वहरू देशको स्वार्थसँग होइन, आफ्नो निजी स्वार्थ र दलीय स्वार्थबाट प्रेरित भएका छन्। यसकारण मुलुकका यी 10 वर्ष असाध्यै कष्टकर भएर अझै पनि हुनेछन्। यसो भनियो भने गलत हुन्छ या सही हुन्छ?
राजनीतिक दलहरूले दुई किसिमले हेर्नुपर्छ। कतिपय सङ्कटकालीन अवस्थामा राजनीतिक दलहरूले महत्त्वपूर्ण निर्णय पनि लिनुभएको छ, त्यो हामीले देखेका छौँ, तपाईँ हामीले देखेका छौँ। अब कतिपय ठाउँमा जनताको अपेक्षा अनुसार काम नभएका पनि छन्, त्यो यथार्थ हो। तर अहिले अपेक्षा के हो भने जुन दलले अहिलेसम्म विभिन्न लोकतन्त्रका लागि, परिवर्तनका लागि, अग्रगामी परिवर्तनका लागि जुन जुन निर्वाह भूमिका, ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो, त्यही अनुरूपको संविधान जारी गरेर उहाँले जनताको हक अधिकार प्राप्त गर्ने कुरामा पनि अग्रगामी भूमिका खेल्नुभयो। ती प्रमुख दलहरूले फेरि पनि अहिले जनताको अपेक्षा अनुसारको संविधान कार्यान्वयन, विकास र समृद्धिका लागि अगाडि नबढ्ने हो भने यो अहिलेसम्म गरेका कामहरू कुनै अर्थ हुँदैन।
अहिले अब फेरि अर्को विषय चर्चामा आयो, थ्रेसोल्ड। थ्रेसोल्ड राख्नुहुन्छ र राख्नुहुन्न भन्ने विवादमा तपाईँको मत, तपाईँको दलको मत के हो?
अब यो थ्रेसोल्डको बारेमा म यहाँलाई संक्षिप्त के निवेदन गर्न चाहन्छु भने संविधान सभाको निर्वाचन जुन 64 सालमा भयो अन्तरिम संविधान बमोजिम, 70 सालमा भयो, दुईपटक भयो। मान्छेलाई के थ्रेसहोल्ड छैन भन्ने हो, थ्रेसहोल्ड त्यहाँ छ, थियो। समानुपातिक निर्वाचन प्रणालीले आफ्नो थ्रेसहोल्ड आफै निर्धारण गर्छ। त्यो भनेको के हो भन्दाखेरि खसेको सदर मतलाई निर्वाचित हुने मतले भाग गर्यो भने जुन भागफल आउँछ त्यो थ्रेसहोल्ड हो। त्यसैले समानुपातिक निर्वाचन प्रणालीमा ले आफ्नो थ्रेसहोल्ड आफै निर्वाचन गर्छ। त्यो निर्वाचन प्रणाली अन्तरिम संविधानमा व्यवस्था थियो। तदनुकूल संविधान सभाको दुईपटक चुनाव भयो। त्यसो हुँदाखेरि तपाईँको 64 सालको निर्वाचनमा निर्वाचन हुँदाखेरि त्यस बेलाको थ्रेसहोल्ड 32,000 कायम भएको थियो र त्यसमा राजनीतिक दल 55 राजनीतिक दलले भाग लिएका थिए, 54वटाले। त्यसमा 25वटाले थ्रेसहोल्ड पुरा गरेर संविधान सभा प्रतिनिधित्व भयो, 29 दलको हुन सकेन। अनि 70 सालको निर्वाचनमा तपाईँको 122 दलले निर्वाचनमा भाग लिनुभयो र 122 दलले निर्वाचनमा भाग लिएकोमा तपाईँको 30 दल मात्रै प्रतिनिधित्व हुन सक्यो, 192 दलको राजनीतिक प्रतिनिधित्व हुन सकेन त्यहाँ थ्रेसहोल्ड पुरा गर्न सकेको हुनाले। अहिले अन्तरिम संविधानको त्यही व्यवस्थालाई अहिले नेपालको संविधान सभा संविधानमा त्यो व्यवस्था, त्यही व्यवस्थाको निरन्तरता हुने गरी कायम गरिएको छ। त्यस कारणले अहिले के हो त भन्दाखेरि हिजो 335 चुनाव थियो, दुईटा निर्वाचन समानुपातिक सिट सङ्ख्या, अहिले त्यो घटेर 110 भयो। त्यो 110 हुँदाखेरि अहिले थ्रेसहोल्ड भनेको तपाईँ 1 लाख छ। त्यसै संविधानमै छ त्यो व्यवस्था। भने त्यो थप काल्पनिक
तर फेरि पनि जस्तो कुल मतको 3% मत प्राप्त गर्नुपर्ने व्यवस्था राखियो भने तपाईँहरू जस्ता दललाई असर पर्छ?
राखियो भने होइन कि संविधान विमोचन राख्न पाइन्छ कि पाइँदैन? संवैधानिक तपाईँ संविधान कार्यान्वयन गर्ने कि मनपरी संविधान?
होइन, त्यो त तपाईँले अन्तरिम संविधानको हवाला दिने हो भने त दुई दुईवटा संविधान सभाको निर्वाचन नगरेर त्यही अन्तरिम संविधानलाई पारित गरिदिनु भए भइहाल्थ्यो नि, होइन र भने?
अहिले कतिपयको आवाज त अन्तरिम संविधानको व्यवस्थाभन्दा पनि संविधान पछाडि पर्यो भन्ने छ नि त, आवाज त उठिरहेको छ नि।
होइन, कतिपय राजनीतिक अथवा कतिपय सामाजिक कुराहरू त शुद्धिकरण गर्दै जाने पनि त होला नि त।
संविधान व्यवस्थाको जुन अग्रगामीपन थियो,
तपाईँ देशका लागि, नागरिकका लागि आवश्यक कानुन के हो?
त्यसकारण कतिपय कुराहरू के हुन्छ भन्दाखेरि अहिले संविधान कार्यान्वयन भन्ने हुने भनेको संविधानमा भएको व्यवस्था कार्यान्वयन हुने हो कि नभएको काल्पनिक कुरा कार्यान्वयन हुने हो? काल्पनिक कुरा कार्यान्वयन गरेर संविधान कार्यान्वयन हुन्छ? संविधानमा छ कि छैन थ्रेसहोल्डको व्यवस्था?
मान्यज्यू, त्यसो भने तपाईँको चाहिँ यो संक्रमणकाल अथवा कलहको समयको उपयोग गर्ने, देशलाई व्यवस्थित चाहिँ नगर्ने, आफूलाई कसरी अनुकूल पार्न सकिन्छ त्यसमै मात्रै लागि पर्ने
त्यस्तो होइन, त्यस्तो होइन। म तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तपाईँ संविधान पढ्न सक्नुहुन्छ, अन्तरिम संविधान पढ्न सक्नुहुन्छ, 2 2 64 र 70 को निर्वाचनको परिणाम हेर्न सक्नुहुन्छ, त्यसो बेला कानुनी व्यवस्था हेर्न सक्नुहुन्छ। तपाईँ कल्पनामा आधारित कुनै थ्रेसहोल्ड कुनै मन पर्यो भने राख्न पाइन्छ?
होइन भने राजनीतिक केन्द्र भागमा रहेको विषय हो। जस्तो संशोधनको कुरा पनि तपाईँहरूले गरिरहनु भएको छ, थ्रेसोल्ड राख्नका लागि संशोधन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन त्यसो हो भने?
तपाईँ संविधान संशोधन गरौँ, थ्रेसहोल्ड राख्ने हो भने संविधानमै राखौँ। संविधानमा नरहेको व्यवस्थालाई तपाईँ कल्पनाको आधारमा, आफ्नो चाहनाको आधारमा राख्न सक्नुहुन्न, पाउनुहुन्न। किनभने तपाईँ संविधान हेर्नुभयो, संविधानमा बाजिने कानुनको एउटा न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यू हुन्छ भनेर संविधानमा लेखेको कुरा छ नि त। संविधान भन्दा विपरीत कुनै कानुन बनाउन पाइन्छ कि पाइँदैन? पाइँदैन। त्यो संविधानसँग बाजिन्छ। हाम्रो भनाइ के हो भने हामी संविधानको कार्यान्वयनको चरणमा छौँ। सबै राजनीतिक दलहरू एकताबद्ध भएर संविधानलाई जसरी भए पनि कार्यान्वयन गर्नु अहिलेको दायित्व हो। अब त्यो संविधानमै नभएको व्यवस्था ल्याएर त्यसलाई झन् बखेडा मचाउने, विवाद खडा गर्ने कुराले संविधान कार्यान्वयन हुन्छ कि यसलाई व्यवधान हुन्छ? हाम्रो त्यतातिर ध्यान आकर्षित गरेको हो हामी।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला image FM 979, image news FM 103.6 र पश्चिमाञ्चलको रेडियो शालिग्राम 100.4 मेगाहर्जबाट कार्यक्रम श्रोतासँग सांसद सुनिरहनु भएको छ। आज हामीले समाजवादी जनता पार्टीका सांसद प्रेम बहादुर सिंहलाई आमन्त्रण गरेका छौं र छलफल गरिराखेका छौं। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। मानिज्यू, अब चार चार पटक मन्त्री बन्नुभयो, देशका लागि नभए पनि तपाईँको क्षेत्रका लागि के गर्नुभयो?
मैले जतिपल्ट मन्त्री बने, मैले देशका लागि, मैले आफ्नो क्षेत्रका लागि मैले सक्ने कामहरू नियम कानुन र मेरो क्षमताले, मेरो योग्यताले भेटाउने कामहरू मैले गरेको छु। मैले कानुन मन्त्री हुँदाखेरि कानुनका क्षेत्रमा थुप्रै राम्रा काम गरेको छु। आज पनि त्यो कुरा कतिपयले सम्झन्छन्। म केही समयको लागि खानेपानी तथा सरसफाइ मन्त्री बने। त्यस बेला पनि खानेपानी र सरसफाइको क्षेत्र वास्तवमा यो एउटा नयाँ मन्त्रालय थियो र यसलाई मैले एउटा व्यवस्थित रूप दिएर नयाँ नयाँ खानेपानी र सरसफाइका नयाँ नयाँ कार्यक्रम ल्याएर जनताको खानेपानी मौलिक अधिकारलाई कार्यान्वयन गर्नको लागि मैले महत्त्वपूर्ण भूमिका खेलेको कुरा मैले भनिरहनु पर्दैन। यहाँले अहिले नयाँ खानेपानी मन्त्रालयमा जे जति नयाँ नीति कार्यक्रमहरू आएका छन् त्यो मैले आफ्नो कार्यकालमा गरेको कुरा मैले
तपाईँको महत्त्वपूर्ण कामका कारणले होला काठमाडौँवासीले सजिलो गरी पानी भर्न पाएका, तिर्खा मेट्न पाएका होइन,
तुलनात्मक रूपले पाइरहेका छन्। तपाईँले मैले भन्नुपर्छ अब केही दिनभित्रै अहिलेसम्मको बहुप्रतीक्षित मेलम्ची खानेपानी आउँदैछ काठमाडौँमा
जसलाई काठमाडौँ आउनका लागि झन्डै 25 वर्ष लाग्यो।
लाग्यो। त्यो 25 वर्षको कालखण्ड तपाईँहरूले याद गर्न सक्नुहुन्छ। तर अहिले निश्चित यो नयाँ खानेपानी तथा सरसफाइ मन्त्रालय भइसकेपछि र त्यसलाई अनिवार्य रूपमा काठमाडौँ खानेपानी समस्या उच्च प्राथमिकता दिएर मेलम्ची खानेपानीलाई अविलम्ब अब काठमाडौँवासीले को विपना होइन सपना, अब त्यो सपना होइन त्यो विपनाको रूपमा अब जनताले प्रयोग गर्न पाउने अवस्था मैले सिर्जना गरेको छु। अब केही दिनभित्रै खानेपानी काठमाडौँले प्राप्त गर्ने।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
सदाशिव, म विष्णुराज पाण्डे।
भन्नुहोस्,
सांसदज्यू, म के सुन्छु भनेदेखि यो संविधान समयमा लागू भएन भनेदेखि राष्ट्रमा ठुलो सङ्कट आउँछ भन्छन्, त्यो भनेको के हो?
हजुर,
संविधान राष्ट्रमा आउँछ?
जवाफ दिनुहोस्।
होइन, संविधान कार्यान्वयन हुनैपर्छ। किनभने संविधानका कार्यान्वयन भनेको संविधान जारी भएपछि संविधानले एउटा निश्चित समय तोकेको छ, त्यस बेलासम्म निश्चित 3वटा निकायको निर्वाचन हुनुपर्नेछ र अरू तमाम कुरा मौलिक हकहरू प्रचलनमा आउनुपर्नेछ। यी कुराहरू कार्यान्वयन भएन भने मुलुकमा सङ्कट त आउँछ। तर संविधान जारी भएपछि मुलुकले एउटा अर्कै भयावह एउटा ब्लक आर्थिक नाकाबन्दीको सामना गर्नु पर्यो, अनेक कुराहरू आए मुलुकमा। एउटा त्यो संविधान जारी गर्ने अन्तिम क्रमभन्दा अलि अगाडि एउटा महाविनाशकारी भूकम्प आयो। यसले गर्दा मुलुकको एउटा आर्थिक, सामाजिक, राजनीतिक अवस्थाहरू अस्तव्यस्त भएको स्थिति छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो सङ्क्रमणकालको अन्त्य गरेर संविधानलाई कार्यान्वयन गर्ने, जनताका मौलिक हकहरू प्रचलनमा ल्याउने र मुलुकलाई यो सङ्क्रमणकालीन व्यवस्थाको अन्त्य गरेर हामी प्रगतिको बाटोमा, विकासको बाटोमा र समृद्धिको बाटोमा अगाडि बढेर जानुको विकल्प हामीसँग छैन।
मान्यज्यू, अब मुलुकको न्याय क्षेत्र कस्तो छ? कालीकोटका नागरिक न्याय पाउन आतुर छन् भने उनीहरूलाई त्यो आतुरताको सम्बोधन गरिदिन सक्ने हैसियत नेपालको न्यायालयले राख्छ?
निश्चित रूपमा पनि लोकतन्त्र भनेकै के हो भन्दाखेरि सहज र सरल ढङ्गले जनताले न्याय प्राप्त गर्छन् भनेर जनताले लोकतन्त्रको लागि लडेका हो।
त्यो चाहिँ तपाईँको परिभाषा भयो, मैले व्यवहारको कुरा गर्दैछु।
लोकतन्त्रमा जनताले न्याय पाउनै पर्छ र त्यो पाउने व्यवस्था नेपालको संविधानले व्यवस्था गरेको छ।
त्यो पनि तपाईँको नारा भयो, मैले व्यवहारको कुरा गरिराखेको छु।
त्यो नाराको कुरा होइन, कतिपय कुराहरू व्यवहारमा पनि होला। अहिले पनि हाम्रो न्याय क्षेत्रमा अरू क्षेत्रमा जस्तो केही कमी कमजोरी होला,
व्यवहारमा छ, तपाईँको न्यायालयले गरिबका पक्षमा तुरुन्तै न्याय दिएको छ।
तर पनि आम रूपमा भन्ने हो भने र जनताले न्याय पाउँछन्, कुनै न कुनै ठाउँमा गएर जनताले न्याय पाउनु छ, जनता न्यायबाट वञ्चित हुन सक्दैनन् भन्ने संवैधानिक व्यवस्थालाई हामीले ग्यारेन्टी गरेका छौँ।
यो नेपालको संवैधानिक व्यवस्थासँग जादुगरी त्यो क्षमता छ कि छैन?
बिल्कुल क्षमता छ। तपाईँ नेपालको लोकतान्त्रिक आन्दोलन इतिहासमा हेर्नुभयो भने नेपालको न्यायालयले हिजो निरङ्कुश कालमा पनि ठुल्ठुला जनता र राष्ट्रको पक्षमा ठुल्ठुला महत्त्वपूर्ण फैसलाहरू गरेको छ।
त्यही भएर
र अहिले त न्यायालय
होला कार्यकर्तालाई न्यायालयमा भर्ती गर्ने न्यायाधीशका रूपमा हो, त्यो जादुगरी क्षमता भएर।
त्यो अब त्यो चाहिँ मान्छेहरूले भन्ने कुरा होला, तर न्यायालयमा हुने न्यायाधीशहरू
तपाईँले आम माग।
एउटा योग्यतावान न्यायाधीश हुन लायक व्यक्तिहरूले नियुक्ति भएका छन् र उनीहरूले अहिलेसम्म गरेका आफ्नो काम कर्तव्यहरू वास्तवमा न्यायिक मूल्य र मान्यता अनुसार नै छन् भन्नुपर्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
भएको देखिएको छ त्यो त।
हजुर, म काभ्रेबाट मानराज रेग्मी।
भन्नुहोस्।
सभासदज्यू, पूर्व मन्त्रीज्यू नमस्कार।
नमस्ते।
खुब खुब न्याय पाएको रहेछ है। पूजा बोहरालाई बलात्कार गर्ने खुब चाहिँ अहिले दादागिरी देखाएर हिँडेका छन् ती पूजा बोहराका बलात्कारीहरू। तपाईँको चाहिँ त्यो वीर हस्पिटलमा चाहिँ तपाईँको चाहिँ त्यो अहिले 2 वर्ष भइसक्यो लास चाहिँ तपाईँको त्यो के पागल हो त्यो अधिकारी? खुब न्याय यो देशमा राज्य आतङ्क भएको छ। तपाईँहरू जस्ता मन्त्री त।
जवाब दिनुहोस्।
ठिकै छ। अब यो तपाईँको आक्रोश आफ्नो ठाउँमा होला, यस्ता केही अपवादका घटनाहरू पनि होलान्। त्यस्ता अपवादका घटनाहरूमा सम्बन्धित व्यक्तिहरूले कारवाही भएका घटना पनि छन्, तिनीहरू कारवाहीको प्रक्रियामा पनि जान्छन्। यदि कसैले आफ्नो न्यायालयमा बसेर न्यायका मौलिक सिद्धान्त, मान्य सिद्धान्त, कानुन, मुलुकको संविधान विपरीत काम गरेको छ भने ऊ पनि दण्डित हुन्छ। उसले न्याय नदिएको सन्दर्भमा पनि दण्डित हुन्छ। आम रूपमा भन्यो भने नेपालको न्यायालयले जनताले न्याय दिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ, नत्र भने लोकतन्त्र रहन सक्दैन।
हजुर,
लोकतन्त्रको धरोहर भनेको न्यायालय स्वतन्त्रता हो।
अब अहिलेका प्रधानमन्त्रीले लोकतन्त्र गणतन्त्रको सौन्दर्यतालाई अझ बढी चम्काउनका लागि कर्णाली क्षेत्रमा जन्मदा 20 किलो चामल, मृत्यु हुँदा अर्को 20 किलो चामल दिने घोषणा गरिदिनु भयो। तथापि त्यो विवादको विषय भयो। 20 किलो चामल पाउने भएपछि त कर्णालीमा बच्चा जन्माउन पनि सजिलो भयो होला, मर्न पनि सजिलो भयो होला। कर्णालीमा मर्न अलिक गाह्रो पनि थियो क्यारे। तपाईँ देश बुझेको मान्छे, 20 किलो चामल पाउँदा गजबै भयो नि होइन?
कुरा के हो भन्दाखेरि कर्णाली हरेक हिसाबले पछाडि छ र कर्णालीका थुप्रै समस्याहरू राज्यले सम्बोधन गर्नुपर्ने छ र कर्णाली जनताको अधिकारका बारेमा पनि संविधानले विशेष व्यवस्थाहरू पनि गरेको अवस्था छ। तर अब सरकारले सुरु सुरुमा केही राहतहरू घोषणा गर्यो भने त्यसलाई उपहासको विषय बनाउनु त्यो अन्तिम हो भन्ने मेरो होइन, तर त्यसलाई उपहासको विषय बनाउनु हुँदैन। किन भन्दा दिँदै नदिएको कुरालाई ठिक भन्ने, दिएको कुरालाई उपहास गर्ने कुरा त भएन नि। राज्यले प्रारम्भ गर्नुपर्छ कर्णालीका जनतालाई सेवा सुविधा दिनको लागि राज्यका हरेक निकायबाट के के सेवा सुविधा दिन सकिन्छ त्यो राज्यले गम्भीर भएर सोच्नुपर्छ। तर केही दिँदाखेरि एकैपटक सबै दिन सकिएन र जे जति दिन सकियो दिएको कुरालाई उपहासको विषय बनाउने होइन।
अब त्यसो भने खान नपाएर कंकाल भएर मर्नुभन्दा चाँडै मृत्यु रोज्ने र 20 किलो चामल प्राप्त गर्ने काजक्रियाका लागि त्यो सजिलो हो कि क्या हो?
त्यस्तो होइन, त्यस्तो होइन। अब यसलाई के भन्दाखेरि एउटा बिम्ब, एउटा यो एक किसिमको यसलाई कार्टुनको रूपमा हेर्नुभन्दा पनि यसलाई मैले कसरी हेरेको छु भने कर्णालीमा तत्काल केही दिन सकिन्छ, अल्पकालमा केही दिन सकिन्छ, दीर्घकालमा केही दिन सकिन्छ। राज्यले योजना बनाएर कर्णालीका समस्याहरू सम्बोधन राज्यले गर्नुपर्छ। 20 किलो चामल दिँदैमा कर्णालीको समस्या समाधान भयो भन्ने होइन, तर एउटा विभिन्न राहतका प्याकेजहरू छन् त्यहाँका उसलाई विद्यार्थीहरूलाई छन्, त्यहाँका स्वास्थ्यको क्षेत्रमा छ, शिक्षाको क्षेत्रमा छ, विभिन्न क्षेत्रमा राज्यले कर्णालीलाई केही न केही प्याकेजहरू दिएको छ। त्यसमध्ये यो 20 किलो चामल पनि एउटा त्यस अन्तर्गतकै एउटा सानो हिस्सा हो भन्ने हामीले बुझ्नुपर्छ। यो अन्तिम पनि होइन र यसलाई किन दियो भन्ने होइन कि यो दिएर अब कर्णालीको पुग्यो भन्ने होइन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, सामखुसीबाट हस्त मान्यज्यू नमस्कार।
भन्नुहोस्।
नमस्ते।
जनताले पाउने अधिकार संविधान कार्यान्वयनपछि मन्त्री सांसदले पाउने अधिकार तत्कालै पाउने, यो अधिकार र संविधान दुई किसिमको बनाउन लाउनु भएको हो। धन्यवाद।
जवाब दिनुहोस्।
अब यो दुई किसिमको होइन, हेर्नुहोस् यो के हो भन्दाखेरि म अब धेरै लामो बसमा अहिले जान चाहन्न, किन भन्दाखेरि यो बिचमा सबैका सेवा सुविधाहरू 22 वर्षको अवधिमा 24 वर्षको अवधिमा वृद्धि भएका छन्। तर तपाईँहरूले आफै भन्नुहोस्, एउटा सभासद जुन तपाईँहरूले निर्वाचन गरेर पठाउनु भएको छ उसले काठमाडौँ बस्नु त पर्छ होला नि। 6000मा काठमाडौँमा कहीँ पाउँछ, बस्ने ठाउँ पाउँछ?
मान्यज्यू,
अब 2000 रुपियाँ अन्य कर्मचारीहरूले बैठक भत्ता पाउँछन्, अनि 200 रुपियाँ पाउँछ एउटा सभासदले।
तपाईँको
यो तपाईँको जनताको प्रतिनिधि हो, सभासद जोसुकै होस्, जनताको प्रतिनिधिलाई यसरी एउटा अन्यायपूर्ण राख्ने कुरा पनि तपाईँहरू जनताकै भावनाको त्यो वास्तवमा अपमान हुन्छ।
अब त्यसो भने मान्यज्यू, हो तपाईँहरूलाई राम्रो सेवा सुविधा दिन सकिएन भने जनताकै अपमान हुन्छ।
सभासद जोसुकै होस्, त्यो कुरामा क्लियर के हुनुपर्छ भने
तपाईँहरू जनताको राजनीति गर्ने, 6000ले एउटा परिवार पालिन्छ यो मुलुकको कुनै पनि भागमा? तपाई जनताका नाममा राजनीति गर्नुहुन्छ, हेर्नु त तपाईँका जनता रोजगारी नपाएर, खान नपाएर खाडी गइराखेका छन्।
त्यो भिन्न कुरा हो। त्यो कुरा एउटा कुरासँग जोडेर हुँदैन। आम सभासदको प्रतिनिधित्व गर्ने राज्यको एउटा सार्वभौम सत्ता सम्पन्न एउटा सभासद, ऊ सभासदले बस्न पाउनुपर्छ कि पर्दैन? उसले हिँड्नुपर्छ कि पर्दैन?
होइन भने तपाईँलाई पनि म प्रश्न गर्छु, सार्वभौम सम्पन्न सार्वभौम सत्ता सम्पन्न एउटा नागरिक उसले यो मुलुकमा बस्न पाउनु पर्छ कि पर्दैन?
त्यसकारण यो के हो भन्दाखेरि यो अनावश्यक कुरा गर्नुको कुनै तुक छैन यसमा।
मान्यज्यू, तपाईँहरू मात्रै बाँचेर को माथि राजनीति गर्ने?
त्यो मैले तपाईँहरूमा चाहिँ बाँचेर भन्ने होइन।
तपाईँ नागरिक बाँच्न सक्छन् कि सक्दैनन् यो किन सोच्नुहुन्न?
सभासद जो पनि होस्, आज हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुन्छन्, तर उनीहरूलाई उचित खालको व्यवहार, सभासद पनि मान्छे हो, उसको पनि मौलिक अधिकार छ।
अनि होइन, तपाईँ आफूलाई मान्छे देख्नुहुन्छ भने
त्यसलाई त्यसो अनावश्यक खालि मिडियाले उचालेर हुँदैन। त्यो मिडियाबाजी गरेर मात्रै चल्दैन त्यसरी।
तपाईँले आफूलाई मान्यज्यू, तपाईँ आफूलाई मान्छे
बुझेको छु मैले तपाईँहरू सबै, त्यो मिडियाबाजी मात्रै हो। त्यो यथार्थमा आउनुहोस् न, यथार्थ कुरा के हो?
तपाईँलाई मान्यज्यू, तपाईँले आफूलाई मान्छे ठान्नुहुन्छ, आफूलाई बाँच्नुपर्छ भन्ने ठान्नुहुन्छ भने तपाईँले हरेक दिन हजारभन्दा मान्छे खाडी गएको किन हेरेर बसिरहनु भएको छ?
आफूलाई होइन, तपाईँले पनि आफूले ठान्नु भएको छ, के हो? मान्छेका मौलिक अधिकार सभासद फन्डामेन्टल राइट हुँदैनन्। सभासद काम गरेर यो देशका कर्मचारीहरूले 2000 भत्ता खान हुने, उनीहरूले गाडी चलाउन हुने, अनि उनीहरूले जताभावी साधन सब प्रयोग गरेर सभासद जनताको प्रतिनिधिले केही पनि गर्न हुने, कसरी हुन्छ यो?
काम गर्नु देखियो नि, देखियो यो मुलुक। तपाईँले आफ्ना कर्म मान्यज्यू,
यो तपाईँहरू मिडियाबाजी यस्ता काम तल्लो स्तरको मिडियाबाजी नगर्नुहोस्, यो गलत काम हुन्छ।
तपाईँ चार चार पटकसम्म तपाईँ मन्त्री हुने, चार चार पटकसम्म तपाईँ मन्त्री हुने अनि कर्मचारीलाई तल आउन नसक्ने अनि नागरिकलाई गाली गर्ने?
यो गलत काम तपाईँहरू कहिले पनि नगर्नुहोस्। तल्लो स्तरको मिडियाबाजी हो यो। तपाईँहरू त्यो तल्लो स्तरको मिडियाबाजी गरेर केही पनि हुनेवाला छैन।
मान्यज्यू, तपाईँले फेरि पनि सुन्नुहोस्, चार चार पटकसम्म मन्त्री तपाईँ हुने, आफ्ना कर्मचारीलाई तल आउन नसक्ने अनि नागरिकलाई दोष लगाउने भने
त्यसकारण के भन्नु पर्यो भने एउटा सही जायज कुरामा आउनुहोस्, बहस गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर गलत कुराले तपाईँले मिडियाबाजी यसो भयो उसो भयो दुनियाँ भयो भनेर यो अनावश्यक कुरा गर्नु कुनै औचित्य हुँदैन। यो गलत कुरा हो। यो जनताका प्रतिनिधि हिजो पनि छन्, आज पनि छन्, भोलि पनि आउँछन्। राज्यले उनीहरूलाई कमसेकम काम गर्न सक्ने सुविधा दिनुपर्छ, दिनु हुँदैन भन्ने होइन।
तपाईँहरूलाई हामीले
जनताले निर्वाचित गरेर प्रतिनिधि आउने हो, कसैको टिका लगाएर मिडियाबाजीले टिका लगाएर आएको प्रतिनिधि होइन नि, मिडियाको मान्छेले ठानेर ल्याएको प्रतिनिधि होइन, जनताले पठाएको प्रतिनिधि हो।
तपाईँहरूलाई मान्यज्यू,
तपाईँले के ढङ्गले रोज्नु भएको छ?
तपाईँलाई म तालुन्जेल म बाँच्ने कि नबाँच्ने भन्नुहोस्।
तपाईँ भोलि चुनिएर आउनुहोस् न, तपाईँले नआउनुहोस् कसले भनेको छ?
मैले तपाईँलाई म पाल्नका लागि बाँच्नु पर्यो के, मलाई बाँच्ने वातावरण दिनुहोस्।
तपाईँ के नचाहेर नआएको हो र नसकेर नआएको? आउनुहोस् न पार्लियामेन्टमा, जनताको काम गर्नुहोस् न। यत्रो संविधान सभा जारी गर्ने सभासदहरू जसले यत्रो त्याग तपस्या गरेर 20औं वर्षमा राजनीति गरेर आएका मान्छेहरू छन्, तिनीहरूलाई अपमान गरेर हिँड्ने तपाईँहरूले?
मान्यज्यू, तपाईँलाई अपमान होइन, तपाईँ हेर्नुहोस्, लोकतन्त्र तपाईँका लागि मात्रै आएको छ।
लोकतन्त्रमा जनताका प्रतिनिधिको एउटा सम्मान हुन्छ, एउटा मान मर्यादा हुन्छ, एउटा हक हुन्छ उनीहरूको।
सुन्नुहोस्, किन हद हुन्छ? तपाईँलाई मात्रै लोकतन्त्र आएको छ।
त्यसकारण यस्ता मिडिया, यस्तो तल्लो स्तरको मिडियाबाजी गर्ने काम गर्नुहोस् तपाईँहरू।
तपाईँका गल्ती, तपाईँका कमजोरीहरू औल्याउँदा तपाईँलाई
हामीले पनि यो मिडियामा आजभन्दा 45 वर्ष पहिले हामीले पनि यो मिडियामा काम गरेर आएको मान्छे, बुझ्नुभयो?
मान्यज्यू 45 वर्षदेखि तर तपाईँले मारिरहनु भएको छ।
तपाईँहरूले के कुरा गर्दै हुनुहुन्छ? गलत कुरा, गलत कुरामा तपाईँको जवाब दिनु तयार छैन म।
पञ्चायतकालमा प्रधान पञ्च हुनुभयो, नेमकिपामा जानुभयो त्यहाँ पनि तरै मार्नुभयो, एमालेमा जानुभयो त्यहाँ पनि राम्रै भयो, अहिले पार्टी खोल्नु भएको छ,
यस्ता गलत कुराको म जवाब दिनु तयार छैन, बुझ्नुभयो? तपाईँलाई सब चिनेको छु मैले, तपाईँलाई यस्ता कुराको मलाई कुनै जवाब दिनु छैन। यस्ता गलत कुरा जनतासँग हामी प्रतिवाद गर्छौँ, जनतासँग हामी आफ्ना कुराको प्रतिरक्षा गर्छौँ।
अहिले चार चार पटक मन्त्री हुनुभयो। अनि जनताको, तपाईँलाई जनताको चिन्ता छ कि छैन त्यो पनि प्रश्न हो।
जनता सबै कुराहरू तपाईँको नचाहिने कुरा जवाब दिने, नचाहिने कुरा सोध्ने, यस्ता नचाहिने कुरा सोध्ने जवाब दिने मसँग टाइम छैन, बुझ्नुभयो?
मान्यज्यू, तपाईँलाई के सोध्नुपर्छ?
म जनताको कुरा गर्छु, जनताको कुरा गर्छु, जनताको आवाज सुन्छु, तर तपाईँ जनताको नाउँमा गलत प्रश्न गर्दै हुनुहुन्छ, जनताको नाउँ गलत प्रश्न गर्दै हुनुहुन्छ तपाईँ।
तपाईँलाई सोध्नु चाहिँ के पर्छ? तपाईँलाई के सोध्ने हो मलाई भन्नुहोस् त, म त्यही सोध्छु। तपाईँलाई मैले मान्यज्यू
यस्ता गलत प्रश्न नगर्नुहोस् तपाईँ।
अरू केही भन्नु छ?
केही भन्नु छैन, तपाईँसँग केही पनि गर्नु छैन। तपाईँ गलत काम नगर्नु होला, म तपाईँसँग केही भन्नु।
श्रोताको प्रश्न लिउँ मैले, दिनुहुन्छ जवाफ?
यस्ता गलत काम कहिल्यै नगर्नु।
होइन, म मान्यज्यू
तपाईँसँग म दसौँ कुरामा बहस गर्न तयार छु, आउनुहोस्, जनताको बिचमा गएर बहस गर्नु।
कहाँ गरौँ बहस भन्नुहोस्।
केही कुरा नगरे, नचाहिने नचाहिने कुरा देश कतातिर गइरहेछ, देशका समस्या के छन् कुरा छैन, भए नभएका आफ्नो कमल कुरा राखेर जनतालाई धोका दिने, जनतालाई र जनप्रतिनिधि बिचमा सम्बन्ध बिगार्ने, मुलुकमा यति वैमनस्य खडा गर्ने, यही हो मिडियाको काम, यही हो संचारकर्मीको काम।
म तपाईँसँग मान्यज्यू म श्रोताको प्रश्न लिन्छु, तपाईँले प्रश्नको जवाब दिनुहोस्। मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ, जवाफ दिनु होला।
यस्ता गलत काम तपाईँहरूले गर्नु हुँदैन।
मान्यज्यू, मैले प्रश्न लिँदैछु, श्रोताको प्रश्नको जवाफ दिनु होला। को बोल्दै हुनुहुन्छ?
अतिथिज्यू नमस्कार।
नमस्ते।
तपाईँका धेरै कुराहरू सुनियो। कालीकोटमा 800 भन्दा बढी बच्चाहरू चाहिँ कुपोषणमा परेका देखियो। हामीले त 601 सभासद चाहिँ कुपोषणमा परेको देख्यौँ नि त।
अब यो के हो भन्दाखेरि नि, अब कतिपय कुरा के हुन्छ भने जनताका समस्याहरू छन्, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। कालीकोटमा थुप्रै समस्या छन्, देशभर थुप्रै समस्या छन्, तर कुरा के हो भने मिडियाका मान्छेहरूले प्रश्न गर्दाखेरि जनता र जनताका प्रतिनिधिको बिचका सम्बन्धहरू के हुन्, के गलत भएको छ, त्यो कुरा राम्रोसँग सोध्नु पर्यो कि एउटा धारणा बनाउने, एउटा पूर्वाग्रह राख्ने, अनि नचाहिँदा नचाहिँदा कुरा सोध्ने कुराको जवाब दिने मसँग समय छैन कि।
तपाईँले भनेको कुरामा म सम्मान गर्छु। कालीकोट लगायतका देशभरिका जनताका जुन समस्याहरू छन् त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। हामी जनप्रतिनिधि त्यसको लागि मरिमरि लाग्नुपर्छ। तर सुरुवात गर्दाखेरि नै मिडियाका मान्छेले कसरी गरिरहेछन्, जस्तो अहिलेको मेरो साथी जसले मलाई यो प्रश्न सोधिरहेछ, उसले देशको यो परिस्थितिमा यस्तो प्रश्न सोध्ने हो? देश कहाँ छ, देश कुन ठाउँमा उभिरहेछ, कति सङ्कटमा छ यो राष्ट्र, हामीले सही ढङ्गले गर्न सकेन भने राष्ट्रको सारा जनता खतरामा छ।
मुलुकलाई यो ठाउँमा किन लग्या?
यस्तो अवस्थामा त्यस्ता गम्भीर कुरा नसोधेर चाहिँदा नचाहिँदा काल्पनिक प्रश्न सोधेर वाहियात काम किन गर्ने?
मुलुकलाई यो ठाउँमा किन लग्या तपाईँहरूले? यस्तो किन बनायो मुलुकलाई?
म त्यो प्रश्न गरेको हुँ।
हजुर, हामीसँग फेरि अर्का श्रोता हुनुहुन्छ।
यहाँलाई मेरो धन्यवाद।
को बोल्दै हुनुहुन्छ?
नासिर खान, काठमाडौँ।
भन्नुहोस्।
हजुर नमस्ते।
माननीयज्यू नमस्कार। तपाईँको कालीकोटमा तपाईँले थुप्रो काम गरेको भन्नुभयो र तपाईँ रिसाउनु पनि भएछ। अहिले तपाईँको जिल्लाको मानमा बजारको थुप्रै साथीहरू छन् मसँग यहाँ काठमाडौँमा, जो कोही अध्ययनमा छन्, कोही काम गर्छन्।
हजुर हजुर
उनीहरू रुन्छन् मेरो अगाडि, भन्छन् कि पेटभरि भात खान हामी काठमाडौँ आएपछि पाएँ र एउटा जिउ नुहाउनलाई हामी काठमाडौँ पुगेपछि नुहाएँ भन्छन्।
हजुर।
यति बिलौना गर्छन् युवाहरू। के यो तपाईँहरूले आँखा गएछ छैन तपाईँको योपट्टि?
होइन, तपाईँसँग बिलौना गर्ने साथीहरूले वास्तवमा त्यो क्षेत्रमा कर्णालीमा कालीकोटमा धेरै ठुला समस्या छन्, गरिबी छ, शिक्षा छ, बेरोजगारी छ, राज्यको ध्यान गएको छैन, त्यो सही हो, त्यसमा कुनै विवादै छैन। तर मलाई के लाग्छ भने कालीकोट लगायत कर्णालीका मान्छेहरू तपाईँ काठमाडौँमा बस्ने मान्छेहरूसँग आएर रोएर एक साग भात खान्छन् भन्ने मलाई लाग्दैन। हेर्नु, किनभने कर्णालीको अवस्था गरिबी र पछौटेपन छ भन्दैमा त्यति आफ्नो आत्मगिराएर अगाडि आएर ड्युटी गरेर हुन्छन् भन्ने मलाई लाग्दैन। मलाई यो विश्वास छैन। म त्यही जन्मेर त्यही हुर्केर त्यहीबाट राजनीति गर्दै आएको मान्छे। त्यहाँको मान्छेमा स्वाभिमान छ, आत्मबल छ, त्याग तपस्याको भावना छ। अहिलेसम्म ठुल्ठुला आन्दोलनमा गरेको उनीहरूको त्याग तपस्याको इतिहास तपाईँहरूले देख्नु भएको छ। ती मान्छे कसैको अगाडि आएर गिटगिटार हुने अवस्थामा छैनन्। गरिबी छ, बेरोजगारी छ, त्यसका विरुद्ध युवा लडिरहेका छन्, हामीहरू लडिरहेका छौँ। थुप्रै हक अधिकारहरू संविधानमा लेखेका छौँ, हामी लागू गर्छौँ त्यसलाई। तर अहिले तपाईँले भने जस्तै हो जस्तो लाग्दैन। तैपनि तपाईँ कहाँ कोही आएछन् भने तिनीहरूप्रति तपाईँले देखाउनु भएको सहानुभूति र त्यो मलाई तपाईँले दिनुभएको जुन सुझाव, त्यसको लागि तपाईँलाई धन्यवाद।
फेरि अर्का कोही श्रोता हुनुहुन्छ, प्रश्नका लागि को बोल्दै हुनुहुन्छ?
नमस्कार,
भन्नुहोस् त,
नमस्ते।
म श्याम पौडेल इटारी सुनसरीबाट।
भन्नुहोस्।
हजुर हजुर नमस्ते।
संसदीय नमस्कार। म के भन्न चाहन्छु भने तपाईँले अहिले जुन एउटा सञ्चार माध्यममा जुन चर्का चर्की गर्नुभयो नि, ठाकुर बेलबासले हामी जनताको प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ।
हजुर
तपाईँले जनताको प्रतिनिधित्व गर्ने एउटा जनताको अभिभावक भएर जनताका म्यान्डेटलाई लिएर अगाडि जानुपर्ने कि तपाईँ?
हजुर
होइन, ठिक छ।
मान्यज्यू,
मैले के भने मैले थुप्रै अन्तर्वार्ता दिने एउटा कार्यकर्ता मध्ये म पनि पर्छु। एउटा छलफल गर्दा संवाद गर्दाको एउटा मर्यादा, एउटा प्रश्न सोध्ने तौर तरिकाहरू पनि हुन्छन् भन्ने यहाँलाई थाहा छ। उहाँले जसरी सुरुवात गर्दाखेरि जे ढङ्गले सुरु गर्नुभयो नि, त्यो सारा सुन्ने मान्छेले थाहा छ, अरू मिडियाकर्मी साथीहरूले थाहा छ। यही हो तरिका, संवादको तरिका, शैली यही हो। यो शैली के ठिक हो, यो बेठिक शैली हो भन्छु म।
तपाईँलाई यो पनि जानकारी गरौँ,
त्यसकारण मैले किनभने आक्रोश व्यक्त गरिनँ कि यो शैलीको मैले विरोध गरेँ।
तपाईँलाई यो पनि जानकारी गरौँ कि तपाईँको नाक, तपाईँको अनुहार, तपाईँको शरीरको बखान गरेर म अन्तर्वार्ता लिँदिनँ।
होइन, मैले तपाईँको कपाल कल्पित कुराको मैले पनि जवाब दिनुपर्ने केही जरुरी छैन मलाई।
तपाईँले चार चार पटक मन्त्री बनिसकेपछि छाती पिटेर गरेका कामहरू भन्नुहोस् भन्ने मैले तपाईँसँग प्रश्न राख्छु।
त्यसकारण तपाईँले मैले के भन्छु भने सबभन्दा ठुलो पनि लोकतन्त्रमा के हो भने एक अर्काप्रतिको मर्यादित व्यवहार, एकअर्का यो बहसको विषय हो।
लोकतन्त्र तपाईँलाई मात्रै आएको छ, लोकतन्त्र तपाईँलाई मात्रै आएको छ।
यस्ता कुरा छोडेर एउटा जिम्मेवार मिडियाका साथीहरूले एउटा गैर जिम्मेवार व्यवहार गर्नु कतिको ठिक हुन्छ?
मन्त्री मान्यज्यू, अब तपाईँसँग यो अन्तर्वार्ता लिन म 3 वर्षदेखि पछि लागेको छु। आज समय दिनुभयो। मैले तपाईँलाई हरेक पटक फोन गर्दा मलाई के लाग्थ्यो भने बाफ्रे प्रेम बहादुर सिंहका कार्यकर्ता अथवा कालीकोटका मान्छेहरू तपाईँसँग कसरी डिल गर्छन् होला भन्ने लाग्थ्यो।
तपाईँले एउटा कुरा जानकारी दिनु, नेपालका सबै मिडियाकर्मी साथीहरूलाई को उहाँलाई थाहा छ।
आज समय दिनुभयो,
प्रेम बहादुर सिंहले सबैले मैले समय दिएको छु, सबै साथीहरूसँग मैले बहस गरेको छु, अन्तर्वार्ता दिएको छु संवादको।
तपाईँले आज हामीलाई समय दिनुभयो, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद दिन्छौँ।
तर त्यसको एउटा मर्यादा हुन्छ, त्यसको एउटा सीमा हुन्छ, तरिका हुन्छ नि।
मान्यज्यू, सीमा तरिका आजलाई हाम्रो समय सकिएको छ, फेरि अर्को कुनै मञ्चमा यसै गरी हामी भेट्नेछौँ।
बोल्ने र सोध्ने पनि तरिका हुन्छ मान्छेलाई। धन्यवाद तपाईँले आज मैले मेरा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले समाजवादी जनता पार्टीका सांसद प्रेम बहादुर सिंहसँग छलफल गर्यौं।
कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।